स्कुल जानलाई गाह्रो हुँदो रहेछ। स्कुल नजाने किन रोएको त? आज म यहाँ तल खोला कस्तो भएछ भनेर यसो हेर्न जान लागेको। हिजो चाहिँ मैले जालमा माछा मार्न गएको थियो, अनि आज कस्तो भएछ एकचोटि हेर्न पऱ्यो। चाहिँ राति बेसरी भल आयो रहेछ, अनि चाहिँ कतिको बढेछ खोला, यसो हेर्नु पऱ्यो गाइस। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु हो गाइस। म यता खोला हेर्न जाँदैछु। खोला त यस्तो छ र गण्डकी जस्तो भइरहेछ अहिले त। म यो ओह्रालो, यो त कोठा छेउमै फेरि यो खोला एकदम परलै कराउँछ क्या। अनि राति बेसरी पानी परेछ, पानी परेछ। यो अहिले त यस्तो गण्डकी जस्तो भइरहेछ। राम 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 राम, यत्रो सानो खोला यत्रो भयो पानी परेर। आमामामा। यो चाहिँ यहाँ बच्चाहरू खुब पौडी खेल्थ्यो यो ठाउँमा चाहिँ। मजाले पौडी खेल्ने ठाउँमा मजाले भल आछ। ल हेर्नुहोस्, राति बेसरी पानी परेछ। भल अब तपाईँको यो भोलि पर्सि अलिक पानी बढ्यो भने यो ठुल्ठुलो दुईवटा ढुङ्गा छ नि, यसको टुप्पो टुप्पोमा पुग्छ पानी, यस्तोसँग पानी आउँछ। यो चाहिँ गाइस यी थोकर खोला हो धादिङको। यस्तो पनि बढाएको छ अहिले पानी यसरी। ल गण्डकी जस्तो भइरहेछ अहिले त पानी, यस्तो मजाले। आम्मा, अब यस्तोमा चाहिँ माछा पर्छ कि पर्दैन है। त्यो कुइए के भन्छ त्यो जालीवाला, तिनीहरू चाहिँ हाल्न पाए चाहिँ ठिक हुन्थ्यो होला। एउटा झुल टाँगेर यसो माछा त्यो छेउछेउमा अनि यसो हुक्ने, त्यो गऱ्यो भने त माछा पर्छ होला गाइस। खोला हेर्दैछु गाइस, आज पानी परेको थियो राति, खोला चाहिँ बेसरी बढेछ। खोला चाहिँ कतिको ठुलो भएछ भनेर म त हेर्न आएको गाइस। बच्चाहरू चाहिँ भुराहरू खुब पौडी खेल्ने ठाउँ हो यो। मजाले पानी परेछ, अहिले त गण्डकी जस्तै नि भइरहेछ आज चाहिँ। अब यो कति घन्टासम्म चाहिँ आइरहन्छ, अनि फेरि दिउँसो चाहिँ अलिक सानो भएर जान्छ पानी पनि। यहाँबाट पौडी खेल्ने हो, अनि यहाँबाट चाहिँ जम्पिङ हान्थ्यो खुब मजाले। जम्पिङ हान्ने ठाउँमा त अहिले यस्तो भल आइरहेछ। ल गाइस, अब धादिङको थोकर खोला अब अहिले यति भइरहेछ। आज 4 गते हो के अरे। अब पानी मजाले पऱ्यो भने तपाईँको यो ढुङ्गाहरू सबै पुरिन्छ, एकदम ठुलो भएर आउँछ। त्यो बासा झङ्को फेद फेदमा पुग्छ। यसरी चाहिँ पानी आउँछ गाइस। यो अब धेरै माथिदेखिबाट जम्मा भएर आउने हो। फेरि तपाईँको हिउँदमा चाहिँ यति सानो हुन्छ, अहिले चाहिँ अब गण्डकी जस्तो छ पानी, यस्तो पनि पानी आइरहेछ। अब यो कचेरा मचेरा फोहोरहरू सबै बोकेर ल्याएको छ। पानीको चाहिँ यहाँ चाहिँ भुमरी पर्छ। यहाँ चाहिँ यत्रो भयो भने त्यो हात्तीबुढी ताल भन्ने त त्यसरी ठुलो भयो होला गाइस। त्यहाँ त भयङ्कर ठुलो हुन्छ त्यो। तपाईँको माछा पनि 6 किलो 7 किलोसम्मको एउटै माछा छ भन्ने कुराहरू सुन्छ। अब अर्काले भनेको हो, हामीले त देखाए होइन। यही हो गाइस। अब दाउरा साउरा पनि सबै बोक्दै ल्याउँदैछ। हामी निकालौँ भने पनि छैन फेरि सामान। अब यो खोला त यत्रो भयो भने त्रिशुली खोला चाहिँ कत्रो बडो भयो होला भने त हेरी साध्यै होइन होला। त्यो त झन् बेसरी ठुलो भयो होला गाइस।
त्रिशुली खोला त। यो चाहिँ अब माथिदेखिबाट आउँदैछ पानी। अब यहाँदेखिबाट मैले देखेको चाहिँ उहाँ माथिदेखिबाट यहाँसम्म देखियो। हिजो चाहिँ मैले जाल पनि हान्नु गएको थियो, घोडाभरि मात्रै पानी थियो। आज त के भयङ्कर ठुलो भएको छ। अहिले त त्रिशुलीको नदी जस्तै भइरहेछ, अहिले ठुलो भइरहेछ।